रामेछापको गोकुल गङ्गा गाउँपालिका 6 फर्पुमा पहिरोमा परी 3 जनाको मृत्यु भएको छ। बिहिबार बेलुकी 8:40 बजे विमान तामाङको घरमाथि पहिरो खस्दा उनकी छोरी 18 वर्षीय सीता तामाङ, छिमेकी पेमा तामाङकी छोरी 15 वर्षीय आशिका दोङ र अर्का छिमेकी पदम तामाङकी छोरी 13 वर्षीय लक्ष्मी तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रवक्ता इन्सपेक्टर कौशल नेउपानेले जानकारी दिए। राति स्थानीय र प्रहरीले पन्छाएर शवहरू बाहिर निकालेका थिए, तर सदरमुकामसम्म पुग्ने बाटो ठाउँ ठाउँमा पहिरोले अवरुद्ध भएकाले शवलाई पोस्टमार्टम गर्न मन्थलीसम्म पुर्याउन नसकिएको इन्सपेक्टर नेउपानेले बताए। स्थानीयका अनुसार पहिरोले जोखिममा परेका 4वटा घरबाट स्थानीय बासिन्दाको उद्धार गरिएको प्रहरीले जनाएको छ। यसैबीच अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायत विपदमा परी 134 जना भन्दा धेरैको मृत्यु भएको छ भने 148 जना घाइते भएका छन्। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीका अनुसार काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मध्य प्रदेशमा 6 जना, बागमती प्रदेशमा 25 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 10 जना गरी जम्मा 134 जनाको मृत्यु भएको छ।